एसईको नतिजा प्रकाशन र कक्षा 11 12 का परीक्षाहरू सम्बन्धी नयाँ अपडेट लिएर हामी उपस्थित भएका छौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल न्युज अफ नेपालमा। साथीहरू, 24 घण्टा ताजा समाचार, शिक्षा, खेलकुद र मनोरञ्जन सम्बन्धी हामी जानकारीमूलक भिडियोहरू ल्याइरहने गर्दछौँ। त्यसैले तपाई पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला र साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर लाइक र सेयर गर्न नभुल्नुहोला। साथीहरू, अब लागौँ आजको भिडियो सामग्रीतर्फ। कक्षा 12 को परीक्षा कहिले हुने अझै टुङ्गो लागेको छैन। कोरोना महामारी केही घटेर निषेधाज्ञा खुले पनि राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा मिति तोक्न सकेको छैन। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले बोर्डले परीक्षा साउनको अन्तिम सातादेखि गराउने योजना रहे पनि अहिले मुलुकभरको आन्तरिक सूचना सङ्कलन गर्ने काम भइरहेको जानकारी दिएका छन्। उनले भने बोर्डको 12वटा शाखा छ। ती शाखाबाट विद्यालयहरूले परीक्षा गराउन के कस्ता स्रोत साधन छन् त्यसबारे सूचना सङ्कलन भइरहेको छ। उनले कोरोनाको सङ्क्रमण दर केही घटे पनि अहिले परीक्षा गराउन निर्णय गर्न नसकिने बताएका छन्। परीक्षाको सम्पूर्ण तयारी भएको छ। साउनमै गराउने इच्छा पनि छ, तर सङ्क्रमण दर केही प्रतिशत घट्यो भन्दैमा हतारिएर परीक्षा गराउन भएन, बढ्यो भने बीचमै रोक्नुपर्छ उनले भने। गत वर्ष पनि कक्षा 12 को परीक्षा कोभिड-19 को कारण प्रभावित भएको थियो। लकडाउन खुलेपछि दुईवटा मोडलमा परीक्षा सञ्चालन गरिएको थियो। हिमाली क्षेत्रमा प्रश्नपत्र छापेर पठाएको थियो भने अन्य क्षेत्रमा अनलाइनबाट प्रश्नपत्र पठाएको थियो। विद्यार्थीहरूले आफू पढ्ने विद्यालयमा गएर परीक्षा दिएका थिए। परीक्षा ढिलो भएपछि त्यसले उच्च शिक्षा अध्ययनमा समेत प्रभावित पारेको थियो। विश्वविद्यालयले फागुनमा मात्र स्नातक तहमा नयाँ विद्यार्थी भर्ना लिएका थिए। यस्तै गत वर्ष 40 अङ्कको लिखित परीक्षा र कक्षा 11 को मूल्याङ्कनलाई समेत आधार मानेर कक्षा 12 को अन्तिम नतिजा प्रमाणीकरण गरिएको थियो, जसमा आन्तरिक मूल्याङ्कनलाई समेत अन्तिम मूल्याङ्कनको आधार बनाएको थियो। यसपटक प्रश्नपत्र सबै अनलाइनमा पठाउन सकिन्छ कि भनेर घनीभूत छलफल चलिरहेको छ। सबै विद्यालयमा बिजुली बत्ती र इन्टरनेटको सुविधा छ कि छैन त्यसबारेमा सूचना सङ्कलन गर्दछौँ। उनले भने सबै सूचनालाई वर्गीकरण गरिरहेका छौँ। यहाँ विद्यालय बीचको स्तर पनि फरक छ। अनुमानको भरमा परीक्षा गराउन सक्दैनौँ। बोर्डले 26 जेठमा कक्षा 12 को परीक्षा लिने कार्यतालिका सार्वजनिक गरे पनि कोरोना सङ्क्रमण बढेपछि स्थगित गरेको थियो। यसबारे कक्षा 12 को परीक्षामा 4,50,000 विद्यार्थी सहभागी भएका छन्। 2077 सालको कक्षा 12 को वार्षिक परीक्षा भौतिक उपस्थितिमा हुने भएको छ। सरकारले परीक्षाको विषयमा निर्णय गरी नसकेको भए तापनि बोर्डले भने 100 पूर्णाङ्कको लिखित परीक्षा गर्ने तयारी थालेको छ। माध्यमिक तहको अन्तिम परीक्षा भएकाले ढिला भए पनि लिखित रूपमै लिनुपर्छ भन्ने विज्ञहरूको सुझाव रहेकाले सोही अनुसारको तयारी भइरहेको बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले बताएका छन्। गर्दा विश्वविद्यालय तहको भर्ना प्रक्रियामा समेत असर पर्ने भएकाले जति सक्दो चाँडो परीक्षा सक्न बोर्डलाई दबाव पनि पुगिरहेको छ। अघिल्लो वर्ष 12 कक्षाको परीक्षा ढिला हुँदा विश्वविद्यालयको भर्ना प्रक्रियामा असर पुग्नका साथ वार्षिक क्यालेन्डरमा समेत असर पुगेको थियो। कक्षा 11मा अध्ययन गर्ने विद्यार्थीको अन्तिम मूल्याङ्कन विद्यालयले नै गर्नेछन्। सरकारले गत वर्ष नै नीतिगत निर्णय गर्दै विद्यालयलाई यो अधिकार दिइसकेको छ। विद्यालयले उपयुक्त समयमा परीक्षा लिनेछन्। कक्षा 11 को मूल्याङ्कन असारभित्र गरिसक्नुपर्नेछ। कक्षा 11मा अध्ययनरत देशभरका विद्यार्थीको अन्तिम मूल्याङ्कन असारभित्र गरिसक्नुपर्ने बोर्डले जनाएको छ। असारभित्र विद्यार्थीको मूल्याङ्कन सकेर साउनदेखि ती विद्यार्थीको कक्षा 12 को पठनपाठन सञ्चालन गर्न सकिने जानकारी बोर्डले जनाएको छ। विद्यालयले गरेको विद्यार्थीको अन्तिम आन्तरिक मूल्याङ्कन जिल्ला समन्वय एकाइमा त्यसको अभिलेख तथा बोर्डबाट आवश्यक सबै कार्य पूरा गरेर साउन 15 भित्र विद्यार्थीको हातमा नतिजा दिने तयारी बोर्डले गरेको छ। कक्षा 11 को परीक्षा भौतिक रूपमा हुन्छ कि हुँदैन भन्ने सम्बन्धमा त्यो कुरा तपाईको स्कुल कलेजमा डिपेन्ड गर्छ कि आन्तरिक मूल्याङ्कन गर्ने कि परीक्षाबाटै मूल्याङ्कन गर्ने भन्ने कुरा। त्यसैले तपाईहरूले आफ्नो स्कुल कलेजमा सम्पर्क गरेर सोध्नुहोला। र कक्षा 10 को परीक्षाको नतिजा प्रकाशन सम्बन्धी ठुलो अपडेट आएको छ, जसअनुसार कक्षा 10 को नतिजा साउनको 15 गतेभित्र प्रकाशन गरिने भएको छ।